आदरणीय दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, यो शनिबारको विशेष एपिसोडमा आज हामी एउटा विशेष विषयमा नै कुराकानी गर्दैछौँ। बजार बढ्दै जाँदा, एग्रेसिभ रूपमा बजार बढ्दै जाँदा जहाँबाट करेक्सन आउला, जहाँबाट गिरावट आउला भनेर सोचिएको हुन्छ, ती सप्लाईका जोनहरूलाई ब्रेक गर्दै बजार माथि गइदिन्छ। यहाँबाट आउला भने आउँदैन, फेरि अलिकति माथिबाट आउला भने आउँदैन, करेक्सन नै आउँदैन। के हो, के हो, किन घटिरहेको छैन बजार? बजार त बढ्दो क्रममा गइरहेको हुन्छ, ठुल्ठुलो भोल्युमहरू पनि देखिरहेको हुन्छ हामीले मार्केटमा। बजारले यस्तो मनस्थिति बनाइदिन्छ कि यो बजार अब घट्नेवाला छैन। बेचेर बसेकाहरू फेरि किन्न थाल्छन्, बजारमा छुट्टियो, अब यहाँ पनि किनेन भने त छुटिन्छ, अझै महँगो गएर किन्नुपर्छ, त्यो खालको मनस्थिति बनाइदिन्छ बजारले। यस्तो खालको सिचुएसन क्रिएट गरिदिन्छ कि यो बजार अब बढेको बढ्यो, उडेर गयो, बजार गयो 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 भन्ने हुन्छ र एउटा यस्तो परिस्थिति बनिदिन्छ जहाँबाट बजार नराम्रोसँग घटिदिन्छ। के हो त यो खेल? स्मार्ट मनी, बिग मनी धेरै कुराहरू गर्छौँ हामी। के तपाईँ हामी जस्तो साधारण लगानीकर्ताले यो थाहा पाउन सम्भव छ कि बजार अब चाहिँ यहाँबाट हामी बेचेर निस्किनुपर्छ अथवा यो एक्जिटको पोइन्ट हो, यो इन्ट्रीको पोइन्ट हो, आकलन गर्न सकिन्छ त? कति हदसम्म गर्न सकिन्छ त? यो विषयमा आज विशेष कुराकानी गर्दैछु। एभिडेन्सहरू म तपाईँलाई देखाउँछु, एउटा विशेष इन्डिकेटरको बारेमा कुराकानी गर्दैछु। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, प्रिमियम न्युजलेटर। यसमा चाहिँ हामी बजारको अवस्था अहिले के हो त, अब के हुनसक्छ, वाच लिस्टमा कस्ता कम्पनीहरू राख्न सकिन्छ, यी सबै कुराहरू नेपाली भाषामा, नेपालमै पहिलोपटक सम्भवतः, किनकि नेपाली भाषामा न्युजलेटरहरू खासै देखिएको छैन, सबैले बुझ्ने गरी त्यो खालको न्युजलेटर हामी प्रस्तुत गर्छौँ। र यसको विशेषता चाहिँ के हो भनेदेखि शनिबार यो न्युजलेटर तपाईँको हातमा आइपुग्छ र मङ्गलबार वेबिनार, जसरी तपाईँले अहिले भिडियो देखिरहनु भएको छ त्यसरी नै मैले आफैले त्यो वेबिनार सञ्चालन गर्छु। तपाईँले क्वेसन सोध्न सक्ने गरी, मिल्ने गरी अनलाइन वेबिनार पनि हुन्छ। र यो न्युजलेटर प्रिमियम प्रोडक्ट हो, तपाईँले यसलाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। र दसैँको एक्सक्लुसिभ अफर, यो 2081 सालको जुन दसैँ छ यसको अवसरमा हामीले चाहिँ एक्सक्लुसिभ अफर लिएर आएका छौँ। यो तपाईँले कम्तीमा 3 महिनाको प्याकेज लिन सक्नुहुन्छ, 3, 6, 1 वर्षको प्याकेज। यो हरेक प्याकेजमा हामीले चाहिँ कम्तीमा हेर्नु 25% यो 3 महिनाको प्याकेजमा, त्यसपछि 6 महिनाको प्याकेजमा 31% र इयरली प्याकेजमा चाहिँ 37-38% सम्मको एकदम ह्युज डिस्काउन्ट चाहिँ हामीले अहिले अफर गरिरहेछौँ। यसको बारेमा बुझ्नको लागि तपाईँले यो भिडियोको टपमा हामी एउटा वाट्सएप नम्बर राखिदिन्छौँ, त्यसमा वाट्सएप पनि गर्न सक्नुहुन्छ र अफिस टाइममा त्यही नम्बरमा कल पनि गर्न सक्नुहुन्छ र थप जानकारी लिन सक्नुहुन्छ। यो एउटा चार्ट, नेप्सेको डेली चार्ट हो यो। यो लेभल जब त्यति बेला चाहिँ बजार 1850 को आसपासमा थियो, केपी शर्मा ओली प्रधानमन्त्री, एमाले र माओवादीको गठबन्धन बनेको अवस्था थियो, विष्णु पौडेल अर्थमन्त्री भएर आएका थिए त्यति बेला पनि। र त्यो बेलामा चाहिँ के भयो त भन्दाखेरि बजार बढ्दै जाँदाखेरि यो 1960 को आसपास यहाँबाट गिरावट आउँछ एउटा, त्यसपछि मात्र किन्छु भनेर बस्ने एउटा समूह थियो। सानो करेक्सन आयो तर फेरि त्यसपछि बजारले चकमा दिँदै बजार माथि गयो। यो लेभलबाट त स्योरै करेक्सन आउँछ, यो 2080 को आसपासबाट यहाँबाट राम्रो गिरावट आउँछ बजारमा भन्ने थियो त्यति बेला मार्केटलाई। तर यहाँबाट पनि गिरावट आएन, फेरि बजार ब्याक टु ब्याक माथि जान थाल्यो। र त्यो बेलामा चाहिँ यो जुन 2225 को जोन थियो, यो जोन चाहिँ एउटा एकदमै की सप्लाईको जोन थियो। अब 2225 ब्रेक गरेर माथि गएपछि त बजार उड्यो, अब त्यसपछि सिधै 2500 हो भन्ने खालको सेन्टिमेन्ट थियो मार्केटमा। तर के भइदियो त, 2225 ब्रेक पनि भयो, 2278सम्म पनि पुग्यो। त्यसपछि नराम्रो गिरावट र केही समय यही लेभलमा 2200 को आसपासमा साइडवेज बसेर बजारले फेरि यो 2225कै यो जोनलाई टेस्ट गर्दै रिटेस्ट गर्दै त्यसपछि बजार घट्यो र नराम्रो गिरावट फेरि पनि बजार 1850 1800 को आसपासमा आइपुग्यो। एउटा कुरा यो ठ्याक्कै लगभग लगभग यस्तै यस्तै खालको सिचुएसन अहिले भर्खरै पनि बजारमा भएको छ, त्यो हामी देख्न सक्छौँ। जुन नयाँ सत्ता समीकरण बन्यो, नयाँ सरकार बन्यो, त्यसपछि के यो 2200 को लेभल, यो 2278 जुन हाई थियो योभन्दा अगाडि 2300, यो जोनलाई ब्रेक गरेर माथि जान्छ त बजार भन्ने थियो। धेरैजना त यहीँ निस्किए यही लेभलमा। त्यसपछि त्यहाँबाट झन् ठुलो एग्रेसिभनेसका साथ के भयो त, मार्केट माथि माथि जान थाल्यो, माथि गयो माथि गयो। अब यहाँबाट पनि बजार नखसेपछि यो 2500 को आसपासमा, यो 25 देखि 2700, 2600 देखि 2700 यो जोनबाट त बजार खस्छ नै, खस्नै पर्छ भन्ने थियो। यहाँबाट पनि बजारमा त्यस्तो ठुलो गिरावट आएन, अलिकति खस्यो, खस्छ भन्नेहरू खुसी भएका थिए, तर फेरि ब्याक टु ब्याक बजार माथि गयो, थोरै गिरावट आयो, एउटा क्यान्डलमा नराम्रो गिरावट आयो, यसपछि त अब बजार खसेर तल जाला भन्ने थियो, त्यसपछि पनि बजार निकै माथि गइदियो। अब हेर्नुहोस् यहाँनिर के भइदियो त भन्दाखेरि यो जुन लेभल थियो, यो जुन जोन थियो, यो 2900 को आसपासको जोन, यो 2985-86, यसलाई ब्रेक गरेपछि त अब सिधै 3200 हो। अब प्रधानमन्त्रीले के काट्ने रे भन्ने हल्ला खल्ला भयो र साँच्चीकै माथि पनि गयो बजार 3050 को आसपासमा। त्यसपछि गिरावट हामी देखि नै रहेछौँ। अब यो कुरालाई, यो त विगतमा भएका घटना भए, मैले तपाईँलाई आरामले यो भट्याइदिएँ, तर यसलाई के हामी आकलन गर्न सक्छौँ त? यो चाहिँ मुख्य कुरा हो। एउटा इन्डिकेटर लगाएर म तपाईँलाई देखाउँछु यही चार्टमा, यसमा केही पनि परिवर्तन गरेको छैन, यत्तिकै छोडेको छु। यसमा तपाईँले सिम्पल एउटा मनी फ्लो इन्डेक्स MFI, अरू केही पनि होइन, मनी फ्लो इन्डेक्स यो इन्डिकेटर मात्रै। जस्तो यो पहिलो जुन मैले तपाईँलाई यो एभिडेन्स जुन दिएँ, यो कुरा मैले जुन भनेँ, यसमा तपाईँले हेर्नुभयो भनेदेखि जब बजार बढ्न सुरु गर्यो त्यति बेला चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ मनी फ्लो इन्डेक्स चाहिँ लगभग 30 को आसपासमा थियो। त्यसपछि हेर्नुहोस् यो बजार बढ्दै जाँदा मैले अघि नै पनि भनेँ नि, अब घट्छ, गिरावट आउँछ, करेक्सन करेक्सन, अनि त्यो करेक्सन आउँछ भन्ने हिसाबले हामी सेयर फाल्छौँ, तर फेरि माथि गएर किन्न बाध्य भइन्छ, फेरि फालियो, फेरि माथि गएर किन्नु पर्यो। अनि फेरि तपाईँको के हुन्छ भन्दाखेरि ए जहिले पनि करेक्सन भन्छन् तर अलिकति घट्छ फेरि बढिहाल्छ भनेर बेच्नै मन लाग्दैन फेरि धेरैजनालाई। त्यस्तो खालको परिस्थिति बन्छ कि अहिले पनि करेक्सन यो लेभलबाट घट्छ भने फेरि नघट्ला, फेरि बढ्ने नै हो, ए यो घट्छ भन्ने कुरा त कुरै मात्रै हो। यो एमएफआईले तपाईँलाई त्यो कुराबाट बचाइदिन्छ। जब यदि बजार एग्रेसिभली माथि जान्छ भने एमएफआई 80 भन्दा माथि नै गएको रेकर्ड छ, तपाईँ ब्याक टेस्ट गरेर हेर्न सक्नुहुन्छ। यहाँ पनि एमएफआई के भयो त, यो मनी फ्लो इन्डेक्स चाहिँ यो 80 भन्दा माथि गयो र 80 भन्दा माथि गएर हेर्नुहोस् है, जब यो 80 भन्दा माथि लाग्न थाल्छ र 80 भन्दा माथि माथि नै यो स्टेबल हुन थाल्छ, बस्न थाल्छ, तपाईँ एउटा कुरामा चाहिँ के विश्वस्त हुन सक्नुहुन्छ भने यो बजार चाहिँ हत्तपत्त खसिहाल्नेवाला छैन। यो कुरा बुझ्नुहोस्। जति बाहिर हल्ला खल्ला जे जे हुन्छ हुन्छ, तर मार्केटमा जुन बिग मनी छ, जुन स्मार्ट मनी छ, मैले अघि नै कुरा गरेँ, तिनीहरू चाहिँ निस्केका छैनन्, उनीहरू बजारलाई अझै माथि लैजान चाहन्छन् भन्ने कुरा तपाईँले बुझे हुन्छ। 80 भन्दा माथि यो स्टेबल भएर साइडवेज जान थालेपछि अब निस्किने चाहिँ कहाँ त? यस्तो सिचुएसनमा मार्केटबाट तपाईँ बस्नै नहुने। अब त्यो चाहिँ कस्तो अवस्था भनेदेखि जब यो 80 भन्दा तलतिर लाग्न थाल्यो नि, अब तपाईँ बजारमा बस्नै भएन। किनभनेदेखि अब फेरि यति बेला चाहिँ के हुन्छ, यो 80 भन्दा तलतिर लाग्दै गर्दा चाहिँ फेरि माहौल त पोजिटिभ नै हुन्छ मार्केटमा, खासै नराम्रो कुराकानीहरू हुँदैनन्। यहाँ पनि के थियो त, 2278मा पुग्यो, अब ब्याज पनि बढ्या थिएन, घटेकै थियो जस्तो लाग्छ मलाई त्यो बेलामा। र अनि त्यसपछि सरकार त्यही नै थियो, अर्थमन्त्री विष्णु पौडेल नै थिए र मुख्य कुरा त्यति बेला मौद्रिक नीतिको समीक्षा आउनेवाला थियो र त्यो मौद्रिक नीतिको समीक्षामा चाहिँ त्यति बेला चाहिँ के थियो त, 12 करोडको सीमा थियो, त्यो हट्दैछ, राष्ट्र ब्याङ्क हदैसम्म लचिलो रूपमा प्रस्तुत हुन्छ भन्ने हल्ला खल्ला थियो। हेर्नुहोस् है, तर केही पनि गरेन राष्ट्र ब्याङ्कले, सेयरको स पनि उल्लेख नगरिकन समीक्षा सकियो। हो, त्यस्तो खालको पोजिटिभ माहौल हुन्छ मार्केटमा। तर मनी फ्लो इन्डेक्सले के भनिदिन्छ त, हेर यी पोजिटिभ छ नि माहौल, तर हेर त यी पैसाको फ्लो तलतिर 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 गइरहेछ, मनी फ्लोले भनेको यो माहौल पोजिटिभ बनाएर सेयर यहाँ बेचिँदैछ भन्ने कुराको एभिडेन्स हो यो। यसले त्यो कुरा तपाईँलाई देखाइदिन्छ है। ल हेर्नुहोस्, यो लेभलमा यही जोनमा मार्केट बस्यो, यो लामो समय बस्यो, फेरि यही जोनमा पनि गयो। हेर्नुहोस् त, जब यो 2225 को आसपासमा थियो पहिला, 80 भन्दा तलतिर खस्दै गर्दा यो लेभलमा भएको एमएफआई फेरि पनि नेप्से इन्डेक्स त 2225 पुग्यो हो नि, तर तपाईँ एमएफआई हेर्नुभयो भनेदेखि यति ठुलो डाइभर्जेन्स देख्नुहुन्छ कि मनी फ्लो इन्डेक्स तलै छ है, तलै, धेरै तल, तल्लो लेभल। यो कुन लेभल हो? यो तपाईँको अलमोस्ट 35 को लेभल हो। यसरी यसले हामीलाई एउटा इन्डिकेसन दिन्छ। अहिले पनि ठ्याक्कै त्यस्तै भएको छ। तपाईँलाई म एकदमै क्लियरली दिएँ। यही मनी फ्लो इन्डेक्स यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो डेली चार्टमा हेर्नुहोस्, एकदमै इफेक्टिभली काम गर्छ। अब यहाँ के भयो त, जब यो लेभलतिरबाट यहाँ नयाँ सरकार बन्यो, त्यसपछि तपाईँको मार्केट चाहिँ यो जुन 2030 यसको आसपासबाट जब बजार बढ्न थाल्यो, यहाँ पनि बिचमा खुबै हल्लाखल्लाहरू भए, करेक्सन करेक्सन 25 भन्दा माथि जाँदैन, यो उस्तो यताउता भन्ने कुराहरू भए। तर तर मनी फ्लो इन्डेक्सले के भनिरहेको थियो, यो क्लियरली 80 भन्दा माथि थियो। मैले तपाईँलाई के भने जब 80 भन्दा माथि यो लाग्न थाल्छ, 80 भन्दा माथि हुनु भनेकै तपाईँले के बुझ्नु पर्यो भने मार्केट अझै माथि जानेवाला छ, बजारमा ठुलो पैसा निस्किएको छैन, बजारबाट ठुलो पैसा अझै बजारलाई माथि लैजान चाहन्छ, यो कुरा तपाईँले बुझ्नु पर्यो। र त्यसपछि हेर्नुहोस् है, अब यो 80 भन्दा माथि साइडवेज बसिदियो, त्यहीँनिर तपाईँको रेन्ज गर्यो यो एमएफआई को इन्डिकेटरले। र अब निस्किने कहिले त? सेम स्टोरी, यो तपाईँले ब्याक टेस्ट गरेर हेर्न सक्नुहुन्छ मजाले। म तपाईँलाई यही दुईटा मात्र एभिडेन्स अहिले देखाउँदैछु। जब यो यसपटक पनि यो अब जब लाग्यो नि तलतिर 80 भन्दा तलतिर, अब तपाईँ के गर्नु पर्यो त? मार्केटमा तपाईँ बस्नु भएन, किनभनेदेखि यसले तपाईँलाई मजाले तपाईँ होल्डमा बस्नुहोस् है पनि भनिदियो, चुप्पो लाएर बस्नुहोस् बेच्नु पर्दैन पनि भनिदियो, र अब नबसौँ है पनि भनिदियो। ठ्याक्कै तपाईँ हेर्न सक्नुहुन्छ कुन लेभल त यो, यो लेभल यो कुन हो, कुन जोन हो यो? यो तपाईँको लगभग 2950, 60, 70, 3000 को जोन। ल हेर्नुहोस् है। त्यसपछि क्लियरली यो एमएफआई तलतिर आयो र अहिले हेर्नुहुन्छ भनेदेखि यो मनी फ्लो इन्डेक्स, अब हेर्नुहोस् यहाँ लेटेस्ट कुरा, अहिलेको कुरा पनि म तपाईँलाई भन्छु। यो त एक्जिटको कुरा गरेँ मैले, इन्ट्री पनि दिन्छ त यसले। हेर्नुहोस्, कुनै पनि इन्डिकेटर 100% त्यसमा एकुरेसी हुँदैन, सबैको हरेक इन्डिकेटरको आफ्नै लिमिटेसन्सहरू हुन्छन्। इन्डिकेटर के पनि होइन, यो कसैले बनाएको स्ट्राटेजी हो होइन। यो हामीले पनि आफ्नै इन्डिकेटरहरू डेभलप गर्न सक्छौँ, त्यसरी डेभलप भएको इन्डिकेटर हो, सबैको आफ्नै लिमिटेसन हुन्छ, यसको पनि लिमिटेसन्स छ। तर यसले तपाईँको मोस्ट अफ the time चाहिँ के गर्छ त भन्दाखेरि एउटा चाहिँ क्लियरिटी, किनभने यहाँनिर एक्जिट हुने कि नहुने, अब यो अरू कुरा म गर्दिनँ आज, धेरै कुराहरू थिए जसले चाहिँ यहाँ एक्जिट हुनुपर्छ भन्ने सङ्केत गरेको थियो। अब यसमा चाहिँ यो इन्डिकेटरले के गरिदिन्छ त भन्दा इन्डिकेटरले चाहिँ तपाईँलाई कन्फिडेन्स अझ थप्ने काम गर्ने हो। अब अहिलेको सिचुएसन हेर्नुहुन्छ भने एमएफआई 33 को लेभलमा छ। जब मार्केट चाहिँ यो बिन्दुतिर बजार आएको थियो, यो भनेको तपाईँको अलमोस्ट योभन्दा पनि अझै माथि यहाँतिर रहेछ, जब चाहिँ एमएफआई एकदमै तल्लो लेभलमा पुग्यो, कुन लेभलमा आएको रहेछ त नेप्से त्यति बेला चाहिँ भन्ने कुरा म तपाईँलाई देखाउँदैछु। अलमोस्ट यो क्यान्डल बन्दै गर्दाखेरि त्यो भनेको 2650 को बिन्दुतिर नेप्से परिसूचक आउँदै गर्दा यो एमएफआई चाहिँ यो 22को 21को आसपासमा, 22को आसपासमा थियो। त्यसपछि फेरि थोरै मार्केट माथि गयो, नेप्से इन्डेक्स अलिकति माथि गयो, त्यहाँबाट फेरि गिरावट आयो र गिरावट आएर अब नेप्से इन्डेक्स तलतिर लागिरहेछ, तपाईँ हेर्न सक्नुहुन्छ, तर यो एमएफआई चाहिँ माथितिर लागिरहेछ। यसले चाहिँ नेप्से इन्डेक्स तलतिर लाग्दै गर्दा पनि यो लेभलबाट त नेप्से त घट्या हो नि त, क्यान्डल त तपाईँको यहाँ बियरिस क्यान्डल बन्यो, तर तपाईँ यही बेलामा हेर्नुहुन्छ भनेदेखि एमएफआई चाहिँ के छ त अब माथितिर लागिरहेछ। यसले चाहिँ के इन्डिकेसन गर्दैछ भने मार्केटमा प्यानिकनेस छ, तर जुन स्मार्ट मनी जसले यहाँनिर बेच्यो 3200को केक खुवाउने लालसा देखाएर यहाँ बेच्यो र अब अहिले प्यानिकनेस छ मार्केटमा, तर एमएफआई किन माथितिर लागिरहेछ, यो चाहिँ अध्ययनको विषय हो। अब यो एमएफआई को बारेमा म तपाईँलाई केही कुरा भन्छु। यो इन्डिकेटर कस्तो इन्डिकेटर हो त भन्दाखेरि यो इन्डिकेटर चाहिँ तपाईँको यो एउटा ओसिलेटर इन्डिकेटर हो। त्यो भनेको त्यसले स्केलमा काम गर्छ। जस्तै हामी आरएसआई हेर्छौँ नि, आरएसआई को पनि के छ, स्केल हुन्छ, त्यस्तै यसको पनि स्केल, मतलब यो 0 देखि 100 को रेन्जमा तपाईँको काम गर्ने एउटा ओसिलेटर इन्डिकेटर हो। र यसले चाहिँ मार्केट ओभरसोल्ड जोनमा छ कि ओभरबाउट जोनमा छ त भन्ने कुरा देखाउँछ। अब यहाँ चाहिँ आरएसआईले चाहिँ के गर्छ त भन्दा प्राइसलाई मात्रै लिन्छ। आरएसआईले के गर्छ त प्राइसलाई मात्रै कन्सिडर गर्छ, तर एमएफआईले चाहिँ भोल्युमलाई पनि कन्सिडर गर्छ। त्यसैले धेरैजसो एनालिस्टहरूले चाहिँ के भन्छन् त भन्दाखेरि एमएफआई चाहिँ आरएसआई भन्दा के छ त बढी रिलायबल छ भन्ने कुरा गर्छन्। किनकि यसले चाहिँ के गर्छ त एमएफआई अरू केही पनि होइन, आरएसआईमा तपाईँ भोल्युम एड गरिदिनुहोस्, त्यो के हो त एमएफआई हो। अब अर्को कुरा चाहिँ यसको चाहिँ युज कसरी गर्ने त हामीले भन्दाखेरि एकदमै सिम्पल छ। जब 20को आसपासमा अथवा 20 भन्दा तल हैन, 20 भन्दा तलको एमएफआई बिलो 20, त्यसले चाहिँ के इन्डिकेट गर्छ त भन्दा प्राइस ओभरसोल्ड जोनमा गइसक्यो। र 80 भन्दा माथिको एमएफआईले के इन्डिकेट गर्छ त भन्दाखेरि ओभरबाउट जोनमा प्राइस गइसक्यो। र एमएफआई 20 भन्दा तल लामो समय बस्दिन सक्छ। यदि त्यस्तो हुन्छ भनेदेखि तपाईँले के कुरा बुझ्नु पर्यो भने मार्केट घट्न बाँकी छ, अझै धेरै घट्नेवाला छ बजार। 20 भन्दा तल रेन्ज गर्न थाल्यो एमएफआई भने, र एमएफआई 80 भन्दा माथि, मैले जुन तपाईँलाई अघि देखाएँ नि एभिडेन्स, 80 भन्दा माथि गएर रेन्ज गर्न थाल्यो भने तपाईँले के बुझ्नु पर्यो, मार्केट अझै धेरै बढ्न बाँकी छ। र 90 र 10 भने चाहिँ थ्रेसहोल्ड्स, प्राय 90 भन्दा माथि गएर धेरै समय टिक्दैन एमएफआई र 10 भन्दा तल पनि धेरै समय टिक्दैन, त्यो खालको एभिडेन्सहरू हामी भेट्छौँ। र डाइभर्जेन्सहरूले त यति वन्डरफुल्ली काम गर्छ एमएफआईमा। डाइभर्जेन्सहरूले जस्तो तपाईँको बुलिस डाइभर्जेन्स, बियरिस डाइभर्जेन्सहरू जुन बन्छन् त्यसको बारेमा कुनै अरू भिडियोमा हामी कुराकानी गरौँला, त्यसले वन्डरफुल्ली काम गर्छ। तपाईँ एमएफआईलाई, यसलाई चाहिँ यो इन्डिकेटरलाई तपाईँ ब्याक टेस्ट गरेर हेर्नुहोस् र यसले तपाईँलाई चाहिँ स्मार्ट मनी चाहिँ मार्केटबाट निस्किँदैछ कि छिर्दैछ त भन्ने कुराको एउटा इन्डिकेसन चाहिँ दिन्छ। मैले भनिहालेँ यसको आफ्नै लिमिटेसनहरू छ। कहिलेकाहीँ एमएफआई 20 लेभलमा आउँछ, त्यसपछि थोरै माथि जान्छ, फेरि पनि बजार एकदमै अझै धेरै खसेको डिप करेक्सनमा गएको पनि छ एभिडेन्सहरू, हैन। तर पनि मोस्ट अफ the time यसको एक्युरेसी 80-85% चाहिँ तपाईँले पाउनुहुन्छ। र अर्को कुरा चाहिँ अब के कुरा बुझ्नु पर्यो त भन्दाखेरि यो मैले टेक्निकल कुरा गरेँ, इन्डिकेटरको कुरा गरेँ, हैन। अब हामी अध्ययन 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 यो विषयमा थोरै कुराकानी गर्छु। जसले पनि भन्छ अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ, अनुसन्धान, तर अध्ययन गर्ने चाहिँ के त, अनुसन्धान गर्ने चाहिँ के त, त्यो कुरा क्लियरली कसैले भन्दैन। अब तपाईँलाई एउटा कुरा म के भन्छु भने जहिले पनि तपाईँ हामी जस्तो सानो लगानीकर्ताले, रिटेल लगानीकर्ताले गर्ने के हो त भन्दा बिग मनीको यति बेला मुभ कस्तो हुनसक्छ, अर्थतन्त्रको अवस्था आगामी दिनमा कस्तो हुनसक्छ, आगामी दिनमा कम्पनीहरूले कस्तो पर्फर्मेन्स गर्न सक्छन्, किनकि त्यसकै आधारमा आज ठुलो पैसाले के गर्छ, निर्णय लिन्छ। यदि कसैले बजारमा 2 अर्ब, 10 अर्ब, 5 अर्ब पैसा लाउँदैछ भने उसले त हावाको हजुवाको भरमा त पैसा लाउँदैन नि त, उसले आफ्नो लगानीको के खोज्छ, सुरक्षा खोज्छ कम्तीमा। किनकि 1 अर्ब रुपियाँ कसैको लगानी छ, त्यसमा 10% मात्रै घाटा हुनु भने कति हो, 10 करोड हो नि त, ठुलो पैसा हो नि त। 1 अर्ब लगानी कसैले गरेको छ, त्यसमा 30% घाटा भयो भने त 30 करोड गयो त। यदि 10 अर्ब लगानी छ भनेदेखि 10% मात्रै घाटा भयो भने त 1 अर्ब गयो त। त्यसैले लगानीको सुरक्षा खोज्छ ठुलो पैसाले, र त्यसको लागि उसले के हेर्छ, माहौल कस्तो हुन्छ आगामी दिनमा, आगामी दिनमा के बजार समग्र रिटेलरहरू सकारात्मक हुन सक्ने अवस्था, एक्जिट हुन सक्छु त म, अहिले पैसा लगाएँ अब एक्जिट हुन सक्छु त भन्ने कुरा खोज्छ। अथवा एक्जिट हुन नसके पनि के मलाई रिटर्न दिन्छ त कम्पनीले, डिभिडेन्ड पाउँछु त, केही समय होल्ड गरेर पनि म जित्ने कन्डिसन हुन्छ त मार्केटमा भन्ने कुरा ठुलो पैसाले हेर्छ। त्यो कुरा तपाईँले बुझ्नु पर्यो। र त्यसको लागि के कुरा हेर्नु पर्यो त भन्दाखेरि हाम्रो मार्केटमा मात्र, नेपालमा मात्र नभएर विश्वभरिको कुरा हो। अमेरिकाको केन्द्रीय ब्याङ्कले के गरिदियो, 2020 पछि पहिलो पटक ब्याजदर घटाइदियो। त्यसको प्रभाव कति ठुलो पर्यो त्यो तपाईँले हेर्नुभएकै छ। विश्वभरिमै त्यही हुन्छ। इन्ट्रेस्ट रेट, ब्याजदर र तपाईँको ब्याजदरलाई केले निर्धारण गरिदिन्छ त, लिक्विडिटी, तरलताले। अनि त्यो तरलता मैले बारम्बार भन्दै आएको छु हाम्रो भिडियोहरूमा, त्यो तरलतालाई केले निर्धारण गरिदिन्छ, लिक्विडिटी टाइट हुने कि फ्लेक्सिबल हुने त, त्यो भनेको भुक्तानी सन्तुलन यानि कि ब्यालेन्स अफ पेमेन्ट, शोधनान्तर स्थिति, त्यो कुराले निर्धारण गर्छ। तपाईँले अध्ययन गर्नुपर्ने कुरा नै त्यही हो, एकदमै मेजर कुरा चाहिँ भुक्तानी सन्तुलन कस्तो छ अहिले, शोधनान्तर स्थितिको अवस्था कस्तो छ, टाइट हुँदै गइरहेछ कि अझै फ्लेक्सिबल हुँदै गइरहेछ त, त्यो कुरा तपाईँले हेर्नु पर्यो। टाइट हुँदै गइरहेछ भने अब ब्याजदर बढ्न सक्छ आगामी दिनमा, तपाईँ केयरफुल हुनु पर्यो। यदि खुकुलो हुँदै गइरहेछ, अझै तपाईँको भुक्तानी सन्तुलन बढ्दो क्रममा छ, बचतमा छ भने अझै पनि ब्याजदर बढिहाल्नेवाला छैन, अझै पनि लिक्विडिटीको कन्डिसन के छ त, फ्लेक्सिबल हुनेवाला छ। सो तपाईँ के हुनु पर्यो, सकारात्मक हुनु पर्यो, त्यो अनुसारको स्ट्राटेजी बनाउनु पर्यो तपाईँले। र अर्को कुरा कम्पनीहरूको पर्फर्मेन्स कस्तो हुन्छ त यति बेला हेर्दै गर्दाखेरि अब जम्मा असोज महिनामा 14 दिन मात्रै कारोबार हुन्छ सेयरको कारोबार, र त्यसपछि कार्तिकको पहिलो साता ब्याङ्क वित्तीय संस्थाहरूलाई त राष्ट्र ब्याङ्कको प्रावधान नै छ, त्रैमास सकिएको पहिलो सातामा के गर्नु पर्यो, उनीहरूले आफ्नो वित्तीय विवरण सार्वजनिक गर्नु पर्यो। वित्तीय विवरण कस्तो आउन सक्छ त, राष्ट्र ब्याङ्कले जुन किसिमको फ्यासिलिटेट गरिदियो यो मोनिटरी पोलिसीबाट, त्यसले त वित्तीय विवरण राम्रो आउने देखियो। नेप्सेमा सूचीकृत कम्पनीहरूमा कसको बोलबाला छ, ब्याङ्किङ सेक्टर, त्यसपछि हाइड्रो पावर, त्यसपछि के माइक्रो फाइनेन्स। ब्याङ्कहरूको रिपोर्ट राम्रो आउने देखियो। हाइड्रो पावरको त यसै पनि पहिलो त्रैमासमा राम्रै रिपोर्ट आउँथ्यो, त्यसमाथि यो पटक त झन् के पनि भएको छ त, ब्याज पनि घटेर तलतिर आएछ, त्यसले गर्दा हाइड्रोको रिपोर्ट राम्रै आउने भइहाल्यो। र माइक्रो फाइनेन्सको पनि राम्रो वित्तीय विवरण आउन सक्छ भन्ने आकलनहरू भइरहेका छन्। त्यस्तो अवस्थामा के हुन्छ त अब यो बिचमा स्मार्ट मनी छिर्ला कि बाहिरला त, त्यो हिसाबले पनि तपाईँले सोच्नु पर्यो। र अर्को कुरा टेक्निकल्ली हेर्दा चाहिँ कस्तो देखिरहेछ त, चार्टले के भन्दैछ, प्राइस एक्सन कस्तो खालको क्यान्डलहरू फर्म भइरहेछन्, इन्डिकेटरहरूले के भन्दैछन्, यो कुराहरू हेर्नु पर्यो र सुझबुझपूर्ण तरिकाले के गर्नु पर्यो, निर्णय लिनु पर्यो। बजारले त भन्ने त्यही नै हो। बजारको के हुन्छ, जब बढेर माथि माथि गइरहेको हुन्छ, सबैजना सकारात्मक हुन्छन्, सबैजना पोजिटिभ हुन्छन्। बजार त त्यही त हो नि, भिड त त्यही त हो नि। भिडले त के गर्छ, जुन चिज ट्रेन्डमा छ त्यही चिजलाई के गर्छ, समाउँछ। भिडले गर्ने त्यही नै हो। भिडलाई थाहै हुँदैन कि ट्रेन्ड परिवर्तन हुनसक्छ भनेर, त्यसरी सोच्नै सक्दैन। त्यसरी सोच्न सक्ने भए त सबैजना धनी भइहाल्थे नि। हो, त्योभन्दा अलिकति फरक रहेर थोरै कन्ट्रारियन भएर तपाईँले के गर्नु पर्यो, सोच्नु पर्यो। त्यही नै हो, त्यति ठुलो रकेट साइन्स केही पनि छैन। दर्शकवृन्द, आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो कमेन्टमा निर्धक्कसँग लेख्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, यति बेला स्मार्ट मनी बजारबाट बाहिर रहेछ कि भित्री रहेछ त? तपाईँको आफ्नो विचार राख्न सक्नुहुन्छ। बजारको चिरफारमा, यो बजारको चिरफारको युट्युब च्यानलमा यो एक महिना अगाडिको एउटा भिडियो रहेछ। यो चाहिँ अहिलेको बजारमा यी गल्तीहरू गर्दै नगर्नुहोस् नत्र ठुलो पछुतो हुनेछ भन्ने कुरा यो भिडियोमा धेरै कुराहरू भनेको छु त्यति बेला, यसलाई एकचोटि हेर्न सक्नुहुन्छ। सुपर पर्फर्मर बन्न नदिने कुराहरू चाहिँ के के हुन्छ तपाईँलाई, ती कुराहरू हेर्न सक्नुहुन्छ। अर्को कुरा भनेको पोलिसीका थुप्रै कुराहरू गरिएका छन्, जस्तो यो मोनिटरी पोलिसीको कुरा होइन, त्यसपछि यो मौद्रिक नीति विशेष गरी पोलिसी नै हो। र पछिल्लो समय चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो के छ त ब्याजदरको कुरा, मैले जुन भर्खरै गरेँ अघि नै भिडियोमा, तरलताको अवस्था, ब्याजदरको अवस्था, त्यो हेर्न सक्नुहुन्छ तपाईँले। यो हामीले चाहिँ ब्याङ्किङ इन्डस्ट्रीमा लामो समय बिताउनु भएका परशुराम कुमार छेत्री सरसँगको एउटा जुन विशेष बहस छ, यो तपाईँको लागि निकै नै फाइदाजनक हुनसक्छ, यो हेर्न सक्नुहुन्छ। बजारको चिरफारको बजारको चिरफार.com हाम्रो पोर्टल छ, त्यसमा हामी एक्सक्लुसिभ समाचारहरू, जानकारीहरू लिएर आइरहेको हुन्छौँ। मजाले यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज, त्यसलाई पनि फलो गर्नुलाई हामी टिकटकमा छौँ, इन्स्टामा छौँ, सबैतिर छौँ, फलो गर्न सक्नुहुन्छ। बजारको चिरफारको युनिट, म बसन्त पाण्डे आजको भिडियोबाट बिदा चाहन्छु। पक्कै पनि एउटा लाइक यो भिडियोलाई गर्नुहुनेछ। सब्सक्राइब गर्नुभएको छैन बजारको चिरफारलाई भने सब्सक्राइब गर्न अनुरोध गर्दै, यो भिडियो राम्रो छ, सबैको लागि उपयोगी छ, जानकारीमूलक छ जस्तो लाग्छ भने आफ्नो फेसबुकमा आजको यो भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ। नमस्कार।